सर, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
होइन, धरानमा के हुन लाग्यो सर? हर्क साम्पाङले त फेरि अर्को कम्पनी खोल्न लागेछन् नि, यो थाहा पाउनु हो?
होइन, सुनेको छु, अपडेट छु म।
होइन, तपाईँको यी खेर गएका फालिएका फोहोरबाट प्लास्टिक छानेर त्यसलाई रिसाइकल गरेर अब कम्पनी खोल्ने अरे,
होइन, एउटा उद्योग भनौँ न, कम्पनी भन्दा पनि त्यसलाई रिसाइकल गर्ने चाहिँ उद्योग खोल्ने यो असाध्यै सकारात्मक विषय छ।
उद्योग खोल्ने अरे। हो हो,
धरानमा के हुन लाग्यो भनेर अचम्मित हुनु परेन। धरानमा विकासको सुरुवात भयो,
होइन, अचम्मै त सर, तपाईँको 700, सुन्नु न, 753वटा पालिकाहरू छन् अनि 752 चाहिँ चुपचाप बस्ने होइन, ऐस आराम पाएको पदको सदुपयोग गरेर ऐस आराममा बस्ने अनि हाई सञ्चय छ।
विकासको ढोका खुलेको अवस्था छ।
तर धरानमा चाहिँ कहिले तपाईँको मेयर त्यो नालीमुनि घोसिरहेको, कहिले के गरेको हुँदा हुँदा तपाईँको अब माया धराने बेसार खोलेर अहिले त्यसले राम्रै सफलता पाउँदैछ। फेरि माया धराने साबुन खोल्नुभयो अनि उत्पादन सुरु भइसकिसक्यो। अब फेरि तपाईँको फालेको प्लास्टिकबाट रिसाइकल गरेर प्लास्टिकको टेबल, प्लास्टिकको बोतलहरू बनाउने अरे।
होइन, अब यस्तो हुन्छ, यो चाहिँ रिसाइकल जन्य चाहिँ फोहोरबाट अब विभिन्न मुलुकहरूमा अन्य देशहरूमा पनि भएकै छ, हाम्रोमा नहुने कुरा भएन। कुरा इच्छा शक्तिको, कुरा जाँगरको, कुरा चाहिँ टेक्नोलोजीलाई भित्र्याएर, प्रविधि भित्र्याएर होइन, एउटा चाहिँ विकासको मोडलमा अथवा चाहिँ आफूले उत्पादन गर्ने कुरा चेतनाको। त्यसकारण धरानको मेयर चाहिँ तुलनात्मक हिसाबले सबैभन्दा चाहिँ एउटा राष्ट्र दुख्ने मान्छे, देश दुखेको मान्छे। त्यसकारण समाजलाई उठाउँ, राष्ट्रलाई अगाडि बढाउँ भनेर एउटा देशभक्तिपूर्ण भावनाले ओतप्रोत भएको मान्छे, एउटा प्रविधि टेक्नोलोजी यो त एक एक पाइला गरेर हिँड्ने हो नि त। विकास भनेको एकैचोटि यहाँ रेल कारखाना, एकैचोटि जहाज कारखाना त हुँदैन। बेसार कारखाना भयो, साबुन कारखाना भयो, हाम्रा दैनिक हामीले उपभोग गर्नुपर्ने उपभोग्य वस्तुहरू उत्पादन गर्दै गयौँ भने त्यसले हाम्रो चाहिँ आर्थिक उन्नतिमा टेवा थप्दै जान्छ र हामीले एक तहको सम्पन्नतामा पुगिसकेपछि अनि नयाँ सोचहरू आउँछ होइन। समाजका चाहिँ अगुवा, इन्जिनियर, वैज्ञानिक चेत भएका भाइ बहिनीहरूलाई पनि एउटा प्रेरणाको स्रोत बन्छ। अनि त्यसले हो भोलि चाहिँ ठुलो लगानीका उच्चतम प्रविधि मैत्री विकासमा फड्को मार्ने कुरा चाहिँ बिस्तारै एउटा चाहिँ सिँढी बाई सिँढी जाने हो। एकैचोटि दुनियाँका देशहरूले एकैचोटि चाहिँ एटम बम बनाएका होइनन् नि, भरुवा बन्दुकबाट सुरु गरे होला नि होइन।
हो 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 हो
एकैचोटि चाहिँ रेल बनाएनन् होला होइन, साइकलबाट सुरु गरे होला। साइकल बन्नुभन्दा अगाडि त रेल बनेन होला नि त।
हो हो हो
त्यसो हुँदाखेरि क्रमशः विकास भनेको चाहिँ वस्तु र चेतनाको सम्बन्धले अझ उच्च चेतनाको विकास गर्छ। त्यसकारण आज चाहिँ विभिन्न टेक्नोलोजी, प्रविधि मैत्री शिक्षा, अझ हाम्रोमा शिक्षा छैन, प्रविधि मैत्री शिक्षा भयो भने आज कतिपय भाइ बहिनीहरूले जहाज बनाए, डोजर बनाए, प्लेन बनाए, हेलिकप्टर बनाएर उडाए, गाडी बनाए भन्ने छ नि। त्यो खालको चेतना भएका भाइ बहिनीहरूलाई राज्यले संरक्षण गरेर उनलाई लगानी गरिदिएर उनलाई टेक्नोलोजीमा अगाडि बढाए हाम्रो देशमा पनि ठुल्ठुला चाहिँ उद्योगहरू चाहिँ निर्माण हुन अथवा ठुल्ठुला चाहिँ आविष्कारहरू हुन समय लाग्दैन क्या।
निर्माण हुनेछ। होइन, त्यही त तपाईँको हर्क साम्पाङले भन्ने गर्थे, म नाथे मुर्दाबाद भएर केही पनि हुँदैन, म हर्क साम्पाङ नाथे मुर्दाबाद भएर केही पनि हुँदैन, देश चाहिँ जिन्दाबाद हुनु पर्यो भन्नुहुन्थ्यो। तपाईँले याद गर्नुभयो होला।
होइन, मलाई राम्रोसँग थाहा छ।
फेरि तपाईँको के भन्नुभएछ नि, फेरि के भन्नुभएछ भन्दाखेरि 5 देखि 10 वर्ष यो देश मलाई जिम्मा लगाइदिए म सही मार्ग राइट ट्र्याकमा ल्याउनेछु। यदि नेपालीले महसुस गर्ने गरेको परिवर्तन ल्याउन सकेनछु भने टुडी खेलमा देहत्याग गर्नेछु, तर नेपालीले कुरो बुझ्नु पर्यो भन्नुहुन्छ तपाईँको।
होइन, उहाँले त्यो भन्नु अनौठो कुरा भएन नि, कामै गरिसक्नुभयो भनेपछि त्यो भन्ने अनौठो कुरा भएन नि त। उहाँको चेतनामै छ, उहाँको सोचमै छ, उहाँको इच्छा शक्ति त्यही हो, उहाँको चाहिँ दृढ एउटा विश्वास नै त्यही हो भनेपछि उहाँले चाहिँ एउटा बेसार फ्याक्ट्रीबाट साबुन फ्याक्ट्रीमा जानुभयो।
साबुन फ्याक्ट्री,
अब फोहोर मैला रिसाइकल गरेर चाहिँ रिसाइकल गर्ने चाहिँ उद्योग भयो, त्यसले फोहोरको सङ्ख्या पनि घटायो, त्यो पुनः प्रयोग भनिन्छ क्या, त्यसलाई पुनः प्रयोग गरिने भयो। अब त्यसका कुर्सी टेबल अरू विभिन्न घरायसी उपभोग्य सामानहरू हुने भए।
इन्कमको स्रोत भयो नि त,
अनि त्यही चिज हामीले किन्नुपर्छ भने जस्तो म यो कुर्सीमा बसेको छु, यो पनि त त्यस्तै सामानबाट बन्यान हो होइन।
बनेको हो।
अब यो मलाई किन्नु परेको छ भने त्यहाँ उत्पादन भयो भने घरभित्रै उत्पादन भयो, घरमा उपभोग गर्न पाइयो। भनेपछि पुँजी कहाँ गयो त? मैले किने त्यहाँ धरानमा उत्पादन भएको वस्तु भयो भने पैसा धरानमा गयो। धरानमा को भन्दा नेपालीको उद्योग छ, नेपाली धनी भयो होइन।
होइन, त्यो त तपाईँको व्यावसायिक हिसाबले नै उत्पादन गर्ला नि त।
होइन, त्यो सुरुवात भयो भने अर्को व्यावसायिक ढङ्गले गर्छु भन्ने युवालाई पनि त सपोर्ट मिल्यो।
सब
एउटा नगर क्षेत्रमा एउटा नगरपालिकाको मेयरले, स्थानीय सरकारले उसलाई सपोर्ट त गर्ने भयो नि।
हो
आज यहाँ त उद्योगमा लगानी गर्छु भन्ने लगानीकर्ताहरूलाई त्यो दर्ता गर्ने घरेलुबाट सुरु भएको कम्पनी रजिस्ट्रारको कार्यालय र चाहिँ उद्योग मन्त्रालयसम्म पुगेर दर्ता गर्ने र त्यो अनुमति लिने बेलामा एउटा उद्योग चलाउने चाहिँ घुस खुवाउँदै ठिक्क हुन्छ। त्यसकारण मान्छेहरू चाहिँ उद्योगमा लगानी गरिराखेका छैनन्, सरकारको पोलिसी नै छैन।
हो। होइन, तपाईँको हर्क साम्पाङले नै यो बेसार फ्याक्ट्री, साबुन फ्याक्ट्री खोल्नु खोज्दाखेरि, दर्ता गर्नु खोज्दाखेरि सानो हो लफडा, दर्ता गर्नै मानेन।
तपाईँलाई होइन, अब ती कुरा त छँदैछन् त। यहाँ त देशलाई आत्मनिर्भर बनाउने, आम नागरिकलाई चाहिँ रोजगार उन्मुख, उहाँले त अप्रत्यक्ष रूपमा रोजगारी, कुनै युवाहरू प्रभावित भएर आफै काम गरे भने पनि रोजगारीको सुरुवात भयो नि, राष्ट्रको उत्पादन बढ्यो नि।
हो हो हो
त्यो त एउटा स्कुल हो, मैले भनिसकेँ क्या। हर्क साम्पाङले त सँगसँगै अघोषित रूपमा एउटा स्कुल पनि चलाइराखेका छन्।
हो हो हो
देशप्रति माया गर्ने हर्क साम्पाङले गर्दा हुन्छ भने मैले गर्दा किन हुँदैन भनेर अरू 10 जना युवा चाहिँ प्रेरित भएर भने अरू 10 ठाउँ सुरु हुने भयो नि त।
हो हो
यसले त राष्ट्रिय भावना चाहिँ यति उच्च गर्दैछ, एउटा चेतना, एउटा चाहिँ लगनको चाहिँ एउटा अभियान सुरु गरेको छ। हर्क साम्पाङजीले सानो काम गरिराखेका हुनुहुन्न क्या, राष्ट्रलाई नै एउटा चाहिँ ब्रड सेन्सका साथ एउटा फराकिलो चाहिँ मैदान अथवा एउटा समुद्रकै रूपमा चाहिँ आह्वान गरिरहनु भएको छ। तर अब युवाहरूको अठोट के हो, युवाहरू के चाहने हो त? दुबई नै जाने, खाडी नै जाने, आफ्नै गाउँघरमा गर्दा हुने कि नहुने त भन्ने कुरा त आयो नि त। अब पहाडहरूमा पनि 5-7 जना चाहिँ युवाहरू मिले भने अदुवा बेसार यो प्रशोधन केन्द्र खोले त रोजगार त्यहीँ भयो त, जागिर त्यहीँ भयो त होइन, यता उत्पादन पनि हुने भयो होइन। अनि त्यो मार्केटमा जाँदा तपाईँको घराइसमा यी बाह्र मसला भन्ने छ, अब यो नखाने बेसार बिनाको तरकारी हुन्छ, अदुवा बिनाको तरकारी पाक्छ? पाक्दैन नि त। आफूलाई उपभोग गर्ने वस्तुको उत्पादन गरियो, उत्पादनमा आत्मनिर्भर भइयो भने पनि तपाईँको हामीलाई चाहिँ अरबौँ रुपियाँ त मासिक फाइदा भयो भनेको हाम्रो नेपाली स्रोतको चाहिँ विकास भयो क्या, हाम्रो पुँजी बचतको कुरा भयो क्या, पुँजी पलायन रोकियो भन्नुहोस् न। हामीले त त्यही बेसार किन्न पनि भारत पैसा पठाउनु पर्थ्यो नि होइन, साबुन किन्न पनि भारत पैसा गइरहेको छ होइन, भारतबाट त ठुलो भोल्युममा आयात भइरहेछ नि।
हो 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 हो
अब त्योसँग प्रतिस्पर्धा गर्ने गरी छैन होला, राज्यले सोच्नु पर्यो नि त।
हो,
एउटा नगरले त चाहिँ क्षमता अनुसारको गर्ने हो नि।
आफ्नो क्षमता अनुसारको गर्छ,
त्यसकारण त्यही गरेको कुरालाई पनि यति कोणबाट विरोध गरिरहेको छ, यति आक्रमण गरिरहेको छ, यो त्यो राष्ट्रवादी नै होइन क्या।
सङ्कीर्ण सोच राखेर
हर्क साम्पाङलाई विरोध गर्ने, हर्क साम्पाङको उत्पादन श्रम संस्कृतिलाई विरोध गर्ने भनेको त यो त पाखण्ड चिज हो क्या।
होइन। आज तपाईँको धरानो हर्क साम्पाङले बेसार साबुन फ्याक्ट्री खोलिरहँदाखेरि म जोडिहालेँ।
अब सुन्नु न, ल ल खेती एकछिनलाई भनौँ, खेती गर्ने कुरा भयो, खेती नगरेर माटो खान्छ मान्छेले, अनि भारतबाट ल्याएको चाहिँ खानुपर्ने, हावा खाएर त बाँच्दैन नि। भनेपछि समग्रमा हाम्रा 77 जिल्लामा एउटा चाहिँ विहङ्गम उत्पादन अभियानहरू सुरु भए। कृषि उत्पादनमा आधारित उद्योगहरू मैले भन्ने गरेको छु। कृषि उत्पादनमा आधारित भनेको भोलि चाहिँ चिनी मिल बन्न सक्ने भयो होइन, किसानहरूले उखु उत्पादन गर्ने, अनि त्यसलाई व्यवस्थित ट्र्याकमा जानु पर्यो, सामुदायिक रूपमा गर्नु पर्यो, समुदाय चाहिँ एकाकार भएर त्यो उत्पादनलाई जोड दिनु पर्यो, राज्यले चाहिँ फेसिलिटी गर्नु पर्यो।
हो
कृषि मन्त्रालयमा झन्डा हल्लाएर कृषि मन्त्री भएर मात्रै भत्ता खाएर मात्रै हुन्छ, किसानहरूलाई योजना दिनु पर्यो नि। ठुला ठुला चाहिँ फार्मिङ स्टाइलले चाहिँ कृषि गर्न प्रेरित गर्ने, युवाहरूलाई त्यहाँ लगानी गर्ने। ल पहाडभरि कपास खेती भयो भने कपासबाट त धागो कारखाना बन्यो नि त, धागोबाट खाँडीको चाहिँ उद्योग भयो भने हामीलाई लुगा फाटो पुग्छ। हिजो बाबुबाजेले लाउँदा भयो भने आज यी विभिन्न चाहिँ तपाईँ हामीले लागा लुगा लाउनुभन्दा खाँडीको लुगा लाउनु बेटर भएन होइन?
हो।
आज ऊ अल्लोको कतिपय ऊ यो नारायणथानतिर एकजना दाइले गर्नुभएको छ, अब त्यसैलाई पनि सहयोग गर्ने, अलिकति बलियो ढङ्गले प्रोटेक्सन गर्ने हो। यो त स्थानीय सरकारको प्रमुखले पहल कदमी लिएको छ। अब अरूका त के कुरा गर्ने, ऊ नागार्जुनको चाहिँ 15-16 करोड भ्रष्टाचार गरेर गएका छन्, ऊ सर्लाहीको मेयर 30 करोड भ्रष्टाचार गरेर गएका छन् होइन? त्यसो हुँदा हर्क साम्पाङ चाहिँ ढुङ्गो माटोमा खेलेर आफ्नै गाउँमा गरौँ, आफ्नै ठाउँमा गरौँ, चाहिँ यो यसलाई चाहिँ राष्ट्रिय अभियानमा लैजाउँ, टोल टोल छिमेकबाट विकास गर्दै लैजाउँ, राष्ट्रव्यापी रूपमा चाहिँ यसको प्रचार गरेर यसमा चाहिँ प्रेरित भएर लागौँ भन्दाखेरि हर्केले हिलो दलो भन्या छ, अर्काले के भन्या छ, लाज मर्नु क्या सुन्दा पनि। अझ कस्तोसम्म स्थिति छ यो पुराना दलहरूको र यो सरकारमा सहभागी दलहरूको। म हिजो बेलुका एउटा इन्टरभ्यू हेरेँ, पूर्व मन्त्रीको नाम भनिनँ मैले, नाम किन भन्नु होइन, पूर्व कानुन मन्त्री हुनुहुन्छ उहाँ होइन, नेकपा एमालेबाट प्रतिनिधित्व गर्नुहुन्छ क्यारे, पार्टी भनिदिएँ मैले।
ए अँ ए अँ हो, प्लिज प्लिज अँ ए अँ अँ अँ
उहाँले के भन्नुभयो भने रमेश लेखकजीलाई आलोचना गर्ने, रमेश लेखकजीलाई चाहिँ कारवाही गर्ने, हिजो अरू गृहमन्त्रीले पनि त 2-4 करोड खाएका छन् भिजिट भिसामा, त्यस कारण कि अरूलाई पनि गर्नु पर्यो होइन भने अरूले भ्रष्टाचारी गरे, अरूले चोरी गरे, अरूले फटाइ गरे भनेर मैले पनि गर्न पाउनुपर्छ भन्ने तर्क हुन्छ। कम्युनिस्ट माननीय क्या, कम्युनिस्ट पार्टीको मार्क्सवादी लेनिनवादी माननीय क्या, अनि उहाँले त खान पाउनुपर्छ, रमेश लेखकजीलाई केही गर्नुहुन्न। भिजिट भिसा त हिजो रवि लामिछानेजी गृहमन्त्री हुँदा पनि थियो, नारायण काजी हुँदा पनि थियो, त्योभन्दा अगाडि पनि थियो अरे। ए अनि अर्काले लुट्यो अनि लुटिरहनुपर्छ भन्ने यस्तो यो नालायक तर्क भएन होइन।
नसुधार्ने नसुध्रिने।
अर्काले सुध्रिनु परेन त, कारबाही त कहिलेदेखि 48 सालदेखिका गृहमन्त्रीलाई गर न, कसले अपराध गरेका छन्, भ्रष्ट दलाल ठग तस्कर त कारबाही गर्ने हो नि त राज्य सत्ताले त, कि भ्रष्टाचार तस्कर ठगहरू पाल्ने हो राज्यले।
हो हो।
अनि कुरा चाहिँ मार्क्सवादी लेनिनवादी समाजवादी यस्ता छन्। मलाई त्यो इन्टरभ्यू हेरेर आफैलाई लाज पनि लाग्यो, घिन पनि लाग्यो क्या। त्यो देशको एउटा मन्त्री, कानुन मन्त्री भइसकेका मान्छेले त्यस्तो तर्क गरेको छ, कति लज्जास्पद क्या।
त्यसो बोल्ने।
रामेले चोर्या थियो, श्यामेले पनि चोर्या थियो, म हरिबहादुर मैले पनि चोर्न पाउनुपर्छ, मैले चोर्या चाहिँ चोरी हो।
मैले पनि चोरेँ भन्नु।
त्यसो हुँदा हिजो गलत भयो भनेर सच्याउनेतिर जाने, हिजो गलत गर्नेलाई पनि छानबिन अनुसन्धान गरेर कानुनको कठघरामा ल्याएर एउटा न्यायिक निरूपण गर्नुपर्ने ठाउँमा हिजो अरूले पनि गरे, अब उहाँले पनि 2-4 करोड खाँदा केही फरक पर्दैन भन्ने जस्तो सार्वजनिक रूपमा बोलेका छन्। अनि यी पुराना दल, पुराना दलका नेता मन्त्रीबाट यो मुलुक बन्छ भन्ने त कहीँबाट लाग्दैन क्या। अनि एउटाले अर्कोलाई अर्कोले बदमासी गरेर देखाएको छ, अर्को अर्को छ, यहाँ त लहरो तान्दा परै भत्किने जस्तो भएपछि कसैले कारवाही नगर्ने, अनि ढाकछोप गर्ने, लुटिरहने, राज्यको दोहन गरिरहने, जनता चुसिरहने। त्यसकारण यो निकम्बावाद, यो निकम्बापन, यो यही संसदीय प्रणालीबाट चाहिँ परिवर्तन हुन्छ भन्ने छैन।
आशा नगरौँ।
त्यसो हुँदा कम्तीमा आज हर्क साम्पाङ खोलामुनि पनि आफै गएको छ, गैँती चलाएको छ, साबेल आओ भनेको छ होइन, आफै खट्या छ, गरेका छ, गर्ने हो, त्यो प्रेरणा हो, अगुवाले गर्नुपर्छ क्या।
हो हो।
हिजो यी पुराना दलका नेताहरू सबै भ्रष्टाचारमा सामेल भए, कार्यकर्ता पनि कहाँ पैसा पाइन्छ भनेर ती कुदिएका छन्। हुँदा हुँदा समाज पनि भ्रष्ट भयो, अर्थतन्त्र नै भ्रष्ट अर्थतन्त्र भयो, अनि यसले मुलुक बनाउँदैन क्या। त्यसकारण मुलुक बनाउने जग, मुलुक बनाउने नीति, मुलुक बनाउने योजना हर्क साम्पाङसँग छ क्या। ती माननीय मन्त्री, पूर्व मन्त्रीहरूले नि हर्क साम्पाङजीसँग गर, अलिकति टाइम दिनुहोस्, मेयरसँग हर्कजीसँग त समय पनि नहोला क्या, टाइम मागेर अलिकति क्लास लिनु पर्यो क्या।
नहोला। जस्तै क्लास
देश के हो, माटो के हो, श्रम के हो होइन, के गर्दा समाजको आर्थिक उन्नति हुन्छ, के गर्दा समाज अनुशासित हुन्छ, के गर्दा मर्यादित हुन्छ, के गर्दा चाहिँ आम युवाहरू देशमै उत्प्रेरित भएर बस्छन्, देशमै आफै रोजगारी सिर्जना गर्छन्, आफै काम गर्न उत्प्रेरित कसरी हुन्छन् भन्ने कुरा सिक्न चाहिँ यी ठुला दलका नेताहरू चाहिँ हर्क साम्पाङजीसँग ट्युसन पढ्न जानुपर्छ भन्छु क्या म, कोचिङ क्लास लिने क्या।
कोचिङ क्लास होइन।
र मेयर साहबलाई यही भिडियोबाट म अनुरोध गर्छु, यी ठुला पार्टीका नेताहरू आउनुभयो भने 2 घन्टा पढाइदिनुहोस् मेयर साहब, बुद्धि फिराइदिनुहोस् क्या। यिनीहरू ढुङ्गो के हो चिनुन, माटो के हो चिनुन, श्रम के हो चिनुन, होइन। यहाँ ठुल्ठुला चाहिँ घरानिया व्यापारीहरूसँग सेटिङमा राष्ट्रका सार्वजनिक जग्गा चाहिँ उद्योगका नाममा र केका नाममा होइन, उ त्यो नेपाल बाल सङ्गठनको जग्गा, टिकापुर कैलाली सामाजिक गुठीको जग्गा होइन, यी अरू अरू राजगुठी लगायत विभिन्न गुठीका जग्गाहरू होइन, त्यो दिने ललिता निवास यो पतञ्जलीका नाममा यसरी जग्गा दिएर कमिसन खाने, प्लटिङ गर्ने, यो बुद्धि आउनुको साटो उत्पादन गर्ने बुद्धि आउनु नि, अनि जनतालाई त्यहाँ चाहिँ प्रमोट गर्ने, धेरै किसानहरूलाई सामूहिक रूपमा खेती गर्ने सहुलियतसहित सिँचाइ, त्यो डाँडा डाँडामा चाहिँ कङ्क्रिटका गेटहरू, टावरहरू होइन बनाउने ठाउँमा कुलो नहर बनाउने बुद्धि किन नआएको भने। त्यसकारण यस्तो बुद्धि चाहिँ रहेनछ, भए त गरिहाल्थ्यो नि त। बल्ल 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 त्यो मरिन सिँचाइ आयोजना बन्न खोजेको, त्यसलाई बजेट हाल्न रुवाबासी छ। अब चाहिँ एकजना माननीय नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले भन्दै थिए, अहिले सरकारले व्यवस्थापन गरेको बजेटले त्यो प्रोजेक्ट सम्पन्न हुन 33 वर्ष लाग्छ अरे क्या। मागेको 3 अरब कि 4 अरब अरे, अनि 1 अरब 60 लाख दिएको अरे। अनि अब त्यो लगो अलिकति टालो, अर्को साल अर्को तलतिर माटो कमजोर हो भने भत्किन्छ। अनि यो त खर्च एउटा प्रोजेक्टमा बरु केन्द्रीकृत एउटा योजना गर्ने 3 वर्ष 2 वर्षमा फोकस गरेर त्यो योजना सक्ने, त्यसले तुरुन्त रिटर्न दिन सक्छ। जस्तो चाहिँ त्यही मरिन सिँचाइ आयोजना जुन जुन सरकारले जुन जुन प्रधानमन्त्रीका पालामा पहल गरे पनि त्यो एउटा राष्ट्रिय गौरवको आयोजना भएको छ क्या, बल्ल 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 रुँदा रुँदा भएको क्या त्यो। र त्यो सम्पन्न गर्ने हो भने तराईका 5-7 वटा जिल्लामा त सिँचाइ हुन्छ नि। अनि अहिले खडेरी लागो, खेतमा बिउ सुको, धान मरो भनेर प्रधानमन्त्री हेलिकप्टर चढ्नु पर्दैन थियो नि, पर्दैन थियो नि। कम्तीमा त्यो प्रोजेक्ट सम्पन्न गर्यो भने 8-10 वटा जिल्लालाई सर सिँचाइ भयो भने त किसानले त उत्पादन सुरु गर्छ नि। भनेपछि अहिले तराईमा त हिजो विराटनगर जुट मिल थियो होइन, आज तराईका जमिनमा पाटा फल्लो छोड्या हो र अनि जुट मिलै चल्न सक्छ नि त होइन।
हो हो,
निजी र सरकार र निजी क्षेत्रको साझेदारीमा गरे पनि भयो होइन। निजी क्षेत्रले लगानी गर्छु भन्छ भने किसान प्रमोट हुन्छ, गर्छ औद्योगिकरण। त्यसकारण हर्क साम्पाङजी त नेपालको अहिलेको अवस्थामा यो आम युवाहरू चाहिँ विदेश पलायन भइराखेको अवस्थामा देशमै धेरै कुरा छ, देशमै सम्भावना छ, देशमै केही गर्न सकिन्छ, आऊ युवा हो राष्ट्रका लागि काम गरौँ, योभन्दा सकारात्मक अर्को कुरा हुन्छ।
सम्भावना छ
हर्क साम्पाङलाई त यो देशले, यो सरकारले विवेक हुँदो हो त यो सरकारले राष्ट्रिय रूपमा सम्मान गर्नु पर्थ्यो क्या।
तर गर्दैन।
अनि 30 करोड 25 करोड 20 करोडमा अन्तका मेयर भ्रष्टाचारमा धमाधम जेल गइराखेका छन् होइन। हर्क साम्पाङ दोस्रो तेस्रो चरणको चाहिँ सानो चाहिँ मजौला किसिमका उद्योगहरू खोल्ने चरणमा गएका छन्। भनेपछि हर्क साम्पाङको मोरल हाई गर्न पनि राज्यले सम्मान गर्नु पर्दैन, पर्छ कि पर्दैन?
उल्टै निरुत्साहित बनाउनु खोज्छ, बनाउनु पर्छ तर निरुत्साही गर्दैछ अझै।
अनि पार्टीका अनि आफ्नै पार्टी च्यानलका तल तलका तल गाउँ लेभलका नेता लगाएर अरिङ्गालले चिलिया जस्तो त्यो हर्क साम्पाङलाई चिलिया छन्। हर्क साम्पाङले के गरेको छ भने त्यही गैँती बोकेको छ, त्यही नेपालको माटो कन्याएको छ, त्यही धरानको बाटो कन्याएको छ होइन, खुर्सानी रोपौँ भनेको छ, फुल रोपौँ भनेको छ, बाँदर गाउँमा आउँछ जङ्गलमै फलफुल रोपिदिउँ भनेको छ। अनि राज्यले नै 753वटा नगरपालिकाले नै राज्य नै त्यसरी जाने हो भने त के हुन्छ भन्नुहोस् त? यो त 5 वर्षमा त देश त फरक ठाउँमा गइहाल्छ त।
विकास हुन बेर लाग्दैन,
हामी आन्तरिक रूपमा हामीले खाद्यान्न आयात गर्नुपर्ने अवस्था नै हुँदैन र हामीलाई पुग्ने आयात चाहिँ बन्द गर्ने।
हुँदैन। तपाईँले भन्नु
यो विषादीयुक्त तरकारी पनि राज्यले बन्द गर्ने हिम्मत गर्नु पर्यो नि।
अब सरले यसो भनिरहँदाखेरि कुनै समय सरले त्यो भिडियो हेर्नुभयो होला, अन्तर्वार्ता हेर्नुभयो होला पक्कै पनि, भरतपुर महानगरपालिकाको मेयर रेणु दाहालले हर्क साम्पाङको भिजन छैन, सानातिना कुराहरूमा अल्झिरहन्छ, ए त्यही ढुङ्गा भनेको छ, त्यही गिटी भनेको छ, त्यही बालुवा भनेको छ, जङ्गल जङ्गल पाखा पाखा कुदिन्छ, ठुलो भिजन छैन, भिजन बिनाको नेता भनेर भन्नुभएको थियो। त्यो अन्तर्वार्ता छ होला, आज पनि हेर्न भ्याइन्छ।
होइन, सुनेको छु मैले,
तपाईँको अर्को रामकुमारी झाँक्री पूर्व मन्त्री हुनुहुन्छ, रामकुमारी झाँक्रीजीले पनि त्यस्तै भन्नुभएको थियो, भिजन बिनाकै भन्नुहुन्थ्यो। अब उहाँहरू भिजन भएको रेणु दाहालजी, रामकुमारी झाँक्रीजी लगायत अरूले पनि भन्नुभयो होला, जो जसले भन्नुभयो उहाँहरू भिजन भएको मान्छेले के गर्नुभयो? रेणु दाहालले अन्य ठाउँको तुलना त केही गर्नु भएको छ, भरतपुरमा परिवर्तन आएको छ, विकास भएको छ, तर त्यसमा पनि पावर र पहुँचले गर्दा भन्ने कुरो कतिपय आएको छ। आफ्नै बाउ प्रधानमन्त्री हुँदाखेरि बजेट जति त्यहाँ पर्यो, बजेट पारियो अनि गर्यो भन्ने पनि छ। एसियन हाइवे पनि त्यही परेकोले बाटो फराक देखिएको छ। त्यो त अब एसियन हाइवे त तपाईँको महानगरले गरेको होइन होला सायद, होइन, जहाँसम्म मलाई लाग्छ। अब रामकुमार झाँक्री पनि मन्त्री भइसकेको मान्छे, सहरी विकास पूर्वाधार मन्त्री हो क्या होइन, उहाँ मन्त्री भइसकेको मान्छे, उहाँले के के गर्नुभयो? अब भिजन नभएको मेयरले, म जो सकिहालेँ, भिजन नभएको मेयरले कम्पनी खोल्छ, भिजन भएकाले के के गर्यो?
पढ्नुहोस्, म आएँ।
तपाईँलाई केही याद छ सर, के के गर्नुभयो कसले?
होइन, अब मैले बुझेकै छु। अब भरतपुर महानगरमा पनि तुलनात्मक हिसाबले राम्रै काम भएको छ, त्यहाँका जनताहरू सेटिस्फाई छन् र कृषि सिँचाइका लागि त्यहाँ पम्पिङ, नहर मर्मत आदि इत्यादि यो धेरै कुराहरूमा भरतपुर महानगरले एउटा चाहिँ त्यहाँको वस्तुगत अवस्थाका आधारमा राम्रो काम गरेको छ।
हो
रेणु दाहालजीले पनि होइन राम्रो गर्नुभएको छ। उहाँले केही गर्नु भएन भनेर आलोचना गर्नु हुँदैन, उहाँ पनि एउटा युवा हो, पार्टी जुनसुकै होस् होइन, म त्यो निरपेक्ष आँखाले हेर्दिनँ।
हो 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 पक्कै पक्कै
तुलनात्मक हिसाबले उहाँले धेरै राम्रो काम गर्नुभएको छ। भरतपुरको स्वरूप बदलिएको छ। अब स्रोत कहाँबाट गयो, के गर्यो, कसले दियो, यहाँतिर नजाउँ। यहाँ स्रोत दिए पनि चाहिँ बालुवामा पानी हालेर त्यस्ता योजना बनाएर लुट्ने दृष्टान्तहरू धेरै छन्। त्यो तुलनामा सफा र चाहिँ प्रष्ट रूपमा जनताले अनुभूत गर्ने गरी भरतपुर नगरपालिकाको मेयर रेणु दाहालले पनि काम गर्नु भएको छ। उहाँलाई पनि त्यो मामलामा त्यो कामका हिसाबमा सम्मान नै गर्छु म। अब उहाँले हर्क साम्पाङजीलाई त्यो किन भन्नुभयो चाहिँ उहाँको चेतनाको कुरा भयो होइन।
ए अँ
अब उहाँको चेतनाले के देख्यो होइन। तर अब त्यो तुलना गर्ने हो भने हर्क साम्पाङको छेउमा पनि हुनुहुन्न होइन। हर्क साम्पाङ जिरो लेभलबाट उठ्नु भएको छ। उहाँलाई त राष्ट्रको ढिकुटीबाट पैसा गयो होला, त्यसको सही सदुपयोग गर्नुभयो, त्यो पनि उहाँको क्षमता हो, त्यसको सम्मान नै गर्छु म।
हो
तर के हो भने उहाँले किन त्यसो भन्नुभयो त्यो उहाँको कुरा भयो क्या। अब उनले के भने उहाँको मगजको ठेक्का त म लिँदिनँ नि त।
लिइँदैन, हो हो
त्यसो हुँदा मेयर हर्क साम्पाङलाई भिजन नभएको, सोच नभएको, पाखामा कुदेर हुन्छ अरे। धरानमा पाखो छ त यहाँ काठमाडौँको गल्लीमा कुदेर हुन्छ? न्यु रोड कुदेर धरानको विकास हुन्छ?
हुँदैन।
हुँदैन नि त। अनि त्यो भन्न त हामीलाई पनि आउँछ होला नि त।
हो हो
अनि त्यस्तै उताप्लेजुङ फुङलिङ नगरपालिकामा त्यस्तै आयो भने त्यहाँ कुद्ने नै पाखै पाखामा मात्रै हो होइन।
पाकै हो,
ऊ भोजपुरको दिङ्ला नगरपालिकामा हिँड्ने हो भने पाखैमा कुद्ने हो।
पाखै हो,
अनि रेणुजीको जस्तो सम्म छैन क्या धरान, भिरालो छ, पाखो छ, त्यहाँ नकुदेर के गरौँ?
छैन,
रेणुजीको पो थाल जस्तो छ त।
हो
अनि तपाईँ तराईमा कुद्नुभयो होला, धरानको मेयर तपाईँ हुनुभयो भने तपाईँ पनि पाखैमा कुद्नु पर्थ्यो मेयर रेणुजी।
पर्छ पर्छ, हो
त्यसकारण आलोचना गर्दा तपाईँ जस्तो प्रगतिशील चिन्तन भएको मान्छेले चाहिँ होच्नु सोचेर भने भए राम्रो हुन्थ्यो।
विवेक पुर्याएर
तथापि उहाँ त समाजवादी अर्थव्यवस्थाको पृष्ठपोषक हो नि त। अनि समाजवादको जग चाहिँ हर्क साम्पाङले निर्माण गर्दैछन् क्या। श्रम र उत्पादनको कुरा नभइकन पुँजी निर्माण हुँदैन क्या। अनि श्रम र उत्पादनको कुरा त हर्क साम्पाङले गर्नु हुँदैछ। त्यसकारण तपाईँको अनि रेणु दाहालको समाजवाद त आकाशबाट त आउँदैन नि, जमिनबाट श्रम र उत्पादनको संयोजनबाट पुँजी निर्माण गरेर विकास हुँदै जाँदा त्यसको वितरण चाहिँ सही ट्र्याकमा सामूहिक उत्पादन, सामूहिक वितरण प्रणाली र सरकारले पनि त्यो ढङ्गको नीति अख्तियार गर्दा मात्रै समाजवादको जग बस्ने होला। अनि त्यो काम त हर्क साम्पाङ गर्दैछन्। त्यसकारण आकाशको समाजवादमा होइन, जमिन र होइन माटोको समाजवाद चाहिँ हर्क साम्पाङले रेखाङ्कन गर्दैछन् क्या।
हो हो हो
त्यो अहिले नै दस्तावेज बन्यो, त्यो नै पूर्ण भयो भन्दिनँ म।
तर रेखाङ्कन स्ट्रक्चर बनाउँदैछन् क्या, डिजाइन गर्दैछन् हर्क साम्पाङ।
सुरुवात भयो। हो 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 हो
भनेपछि सिक्नुहोस् क्या, रेणु दाहालजीले पनि सिक्दा हुन्छ होइन त। रेणु दाहालजीले पनि त चितवनमा बेसार फलिहाल्छ, अदुवा फलिहाल्छ, त्यहाँ पाटा फलिहाल्छ, एउटा उद्योग खोलेर देखाइदिए भयो नि त, भएन?
हो,
त्यसकारण भिजन नभएको भनेर आलोचना गर्नु चाहिँ अब उहाँकै चेतनाको कुरा, त्यो त्यति भए पनि आलोचना गरिदिनु भएछ, पाखे भए पनि भनिदिनु भयो, रेणु दाहालजीलाई पनि धन्यवाद भन्ने
चेतना। अब रामकुमारी झाँक्रीको कुरा आउन सर, अघि पनि जोडियो।
होइन।
अब कतिले के भन्छ भने ढुङ्गा हान्ने र ढुङ्गा बोक्ने कहाँ मिल्छ त? तपाईँले ढुङ्गा हान्नु सिकाउनु भयो, हर्क साम्पाङले ढुङ्गा बोक्नु सिकाउनु भयो भन्ने आलोचनाहरू गरिरहेको थिएँ। तपाईँको भ्यू छ, तपाईँको विचार?
होइन, अब उहाँले अब स्नोकर ढुङ्गा नखेलेर माटो नखनेर स्नोकर खेलेर राष्ट्र निर्माण हुन्छ त? त्यसो भए स्नोकरको डल्ला लडाएर समाजवाद आउँछ? मेरो पनि उहाँलाई यति हो क्वेसन क्या। हावामा जति माथिको आकाशमा उडे पनि टेक्ने जमिनमा हो क्या, त्यसकारण जमिनबाट उठ्दैछ हर्क साम्पाङ क्या।
हो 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 हो
यहाँ हावामा मार्क्स, लेनिन, माओ, स्टालिन होइन, यी सबले लेखेका दस्तावेजका ठेली कण्ठ गरेर होइन श्राद्ध गर्ने पण्डितले भजन गाए जस्तो, रुद्री पाठ गरे जस्तो, मार्क्सवादको भजन गरेर समाजवाद आउँदैन क्या। उत्पादन र श्रममै जोडिनुपर्छ क्या, सिस्टममै जानुपर्छ क्या। अनि यहाँ ठुल्ठुला व्यापारीसँग, ठेकदारसँग, ए ग्रेडका ए क्लासका ठेकदारहरूसँग राष्ट्रिय योजनाहरूमा कमिसन खाएर होइन चाहिँ समाजवाद आउँछ, राष्ट्रको समृद्धि हुन्छ होइन? पूर्व माननीय जो जो हुनुहुन्छ क्या, मेयर हर्क साम्पाङको आलोचना गर्ने मेरो उहाँहरूलाई प्रश्न क्या, आउँछ देश समृद्ध बन्छ भयो? अझ अहिले हाइलाइट भएर आउँदैछ। सामाजिक सञ्जालमै एउटा भिडियो हेरेको थिएँ, एकजना पश्चिमतिरको हेमराज थापा भन्ने युवाले बागमतीका मुख्यमन्त्री, उहाँ अछाम पश्चिमतिर चाहिँ 3-4 जिल्ला चाहिँ जोड्ने मोटरेबल बाटोको ठेक्का 5-7 वर्षदेखि इन्तु न चिन्तु भएको छ अरे।
ए ए बागमतीको मुख्यमन्त्री भन्नाले अहिलेको?
अहिलेको इन्द्र बानियाको कम्पनी अरे त्यो।
ए अँ
अनि त्यो ठेक्का उहाँले लिने, ठेक्का चाहिँ विचलन, त्यहाँका जनतालाई सुविधा छैन, अनि उहाँ मुख्यमन्त्री, अनि ठेक्का लिने काम नगर्ने, अनि राष्ट्रको समृद्धि भयो।
ए अँ ए अँ
अनि तिनै चाहिँ ब्ल्याक लिस्टमा पर्नुपर्ने ठेकदारहरू मन्त्री भएपछि मुलुक बन्छ
होइन सर, एउटा कुरो के मलाई बडो यो जिज्ञासा लाग्यो तपाईँले प्रश्न झिक्दाखेरि। अब नेपालको मन्त्रीहरू कोही मेन पावर व्यवसायी, कोही तपाईँको ठेकदार, कोही के, अनि
होइन? राजनीति त टोटल भ्रष्टीकरणमा गइसक्यो त, टोटल भ्रष्टीकरण, कमिसन, भ्रष्टाचार, दलाली, सेटिङ भ्रष्टाचार क्या। सेटिङमा पोलिसी नीतिगत भ्रष्टाचार, छलछाम भ्रष्टाचार, कर्मचारी सरुवा भ्रष्टाचार। उहाँ 78 लाखसम्म घुस मागेको कुरो आएन सामान्य प्रशासन मन्त्रीले नै।
हो आयो।
भनेपछि यो राज्य प्रणाली अथवा राज्य सत्ता त कस्तो भयो भने टोटल भ्रष्टाचारमा क्या, अर्थ प्रणाली नै भ्रष्ट भयो क्या। अनि यसले मुलुकमा समृद्धि दिन्छ? अनि युवा जति 15 पुगेर 16 लागेको छैन, नागरिकता बना, 17-18 पुग्न पाएको छैन, पासपोर्ट बना, अनि देशमा समृद्धि आउँछ?
होइन होइन, निष्ठाको राजनीति गर्ने मान्छे नै पाउन छोडिएका होइन, इमान निष्ठाको राजनीति गर्ने कोही देखिएन क्या अहिले।
इमान त चाहियो नि, नैतिक इमान त चाहियो नि त। अहिलेसम्मका, अहिले सुन्नु न, श्रम तथा रोजगार मन्त्रीको उहाँ जर्मनमा छ अरे कमिसनको पैसा भनेर सामाजिक सञ्जालमा, मिडियाहरूमा होइन, पत्र पत्रिकामा समाचार आइराखेको छ।
राजनीति भन्ने कुरो पसल जस्तो भयो क्या अहिले त। हल्ला आयो।
अनि यस्ता पात्रहरूले यो मुलुक बनाउँछन्, यो देश उत्पादनतिर जान्छ? राज्यले नै सुरु गर्नु पर्यो, साना ठुला नहर बन्नु पर्यो होइन, जहाँ बढी उत्पादन हुन्छ त्यहाँ चाहिँ पानीको रिसोर्सहरू हेरेर कृषि मन्त्रालयले अध्ययन गरेर होइन, ती जमिनहरूको चाहिँ मापन गरेर कहाँ फलफुल हुन्छ, कहाँ कुन जातको चाहिँ लाग्छ, कृषि मन्त्रालय नास्टका वैज्ञानिकहरू छन् होइन, त्यो सबै रिसर्च गराएर स्वतन्त्र रहेका मदन राई जस्ता चाहिँ कृषि विज्ञ वैज्ञानिकहरूलाई रिसर्च गर्न लगाएर राज्यले खर्च पनि त गर्नुपर्छ होइन, विभिन्न योजना बनाएर भ्रष्टाचार मात्रै गर्ने होइन नि, कमिसन मात्रै खाने होइन नि त होइन।
हो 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 हो
त्यसरी रिसर्च गराएर सम्बन्धित ठाउँका चाहिँ किसानहरूलाई प्रमोट गरेर त्यो दिशामा जानु परेन। सिन्धुली, रामेछाप यो चाहिँ जुनार पकेट क्षेत्र छ होइन, अब त्यहाँ चाहिँ जुनार प्रशोधन केन्द्र खोल्ने कोही युवा होला, राष्ट्रिय पुँजीपति होला, त्यो भयो भने हामीले चाहिँ 1-1.5 वर्षसम्म त त्यो जुस उपभोग गर्न पाउँछौँ नि।
हो हो
आफ्नै देशभित्र उत्पादन भएको। अनि यहाँतिर त राज्यको भिजन नै छैन। अनि हर्क साम्पाङले नक्सा कोर्दा, हर्क साम्पाङले चाहिँ बाटो खोल्दा पनि ल हर्क साम्पाङको आलोचना गर्ने जति एक ठाउँ भेला भएर तिमीहरू लगानी गर। जतिले आलोचना गर्छौ, पूर्व मन्त्री हौला, पूर्व माननीय हौला, पूर्व नेता हौला, पूर्व कर्मचारी हौला, पूर्व प्रोफेसर हौला, हैन, विश्वविद्यालयका, अनि त्यत्रा बुद्धिका घैँटा हुनेहरू भेला हो र पूर्वमा पाँचथर, ताप्लेजुङ, तेह्रथुम, धनकुटा यसको सेन्टर एउटा चाहिँ स्थान मापन गरेर अलैँची प्रशोधन केन्द्र खोलेर देखाउ नि त। पूर्वको त 12-14 जिल्लामा त अलैँची त प्रशस्त हुन्छ, हैन?
हो हो
एउटा अलैँची प्रशोधन केन्द्र खोलेर देखाउ न। आलोचना गर्नेहरूले, हर्क साम्पाङको आलोचना गर्नेहरूले त्यति गर क्या। टियुका पूर्व प्रोफेसर को को छौ, धेरै बुद्धिको घैँटो भएका, हैन, अब मन्त्री भएका, हैन, मार्क्सवाद मालेमावाद कण्ठ भएका, अनि त्यो त मजदुरका लागि होला नि, किसानका लागि होला नि, राष्ट्रको आम्दानीका लागि होला नि त। अनि हर्क साम्पाङको आलोचना गर नि त। हर्क साम्पाङको ठुलो भन्दा ठुलो उद्योग चाहिँ हाम्रो बुद्धिले खोलो, हाम्रो पार्टीले खोलो, हाम्रो नेता गरेर देखाइदिउँ त एउटा। पूर्वका चाहिँ ती 12-14 जिल्लाका जनतालाई प्रत्येक किसानहरूले चाहिँ कृषि गर्छन् र कृषि मन्त्रालय मार्फत त्यो चाहिँ अलैँचीलाई पनि सिँचाइ चाहिन्छ, स्रोत खोजेर पाइपिङ सिस्टमबाट पानी चाहिँ सिँचाइको व्यवस्था सरकारले गरिदियोस्। पूर्वका जनतालाई अलैँचीले नै मात्रै पनि पुग्छ भात खानलाई, अलैँचीले मात्रै भात खान पुग्छ।
हो हो
तल तमोरको किनारदेखि माथि तिनजुरेसम्म अलैँची फल्छ क्या। अहिले त तल लेकमा औलमा पनि अलैँची हुन्छ क्या, त्यो 2-3 प्रजातिको हुँदो रहेछ, औलमा पनि हुन्छ।
हो हो।
अब सिँचाइ गरेर तमोरमा त्यत्रो पानी कुदिएको छ, पम्पिङ सिँचाइ होला, लिफ्टिङ सिँचाइ होला, त्यहाँ लगानी गर्दै हो नि त। अनि ए हर्क साम्पाङ भनेर आलोचना गर्ने यो भएन, ढुङ्गा बोकेर देश विकास हुन्छ अरे, एयरपोर्टबाट सुनका बट्टा बोकेर चाहिँ हुन्छ विकास भयो? एयरपोर्टबाट सुनका बट्टा बोके होइन, कहिले 33 किलो भनेको छ, कहिले 100 केजी भनेको छ, कहिले 200 केजी भनेको छ। अनि कहिले कुन पार्टीको नेता, कहिले कुन पार्टीको नेता, कहिले मन्त्री, कहिले एयरपोर्टका सबै कर्मचारी मिले अनि सुन भगाए भनेको छ। अनि हर्क साम्पाङले ढुङ्गा बोको, तस्करी त गरेन नि त हर्क साम्पाङले। हर्क साम्पाङले तस्करी गरेन, श्रम गर्यो, कमिसन खाएन, पसिना बगायो, जनतालाई बोलायो, कुनै बिचौलिया दलाल बोलाएर सेटिङ गरेर कमिसन खाएन, भेडेटारमा शुक्रबार शुक्रबार जिसम मनाउन गएन, हैन, चाहिँ स्याम्पेन र चाहिँ हुस्कीहरू चाहिँ उडाउन हर्क साम्पाङ हिँडेन। धरानका सडकहरूमा गमलामा भए पनि खुर्सानी रोप, घर घरमा गमलामा खुर्सानी रोप, कम्तीमा खुर्सानीमा खर्च गर्ने पैसा बचाऊ, त्यसले अर्को काम गर्छ, यो सन्देश दियो नि त। अनि हर्क साम्पाङको आलोचना गरेको छ। एयरपोर्टबाट रातारात सुन तस्करी गरेर अन्य सामग्री तस्करी गरेर चाहिँ यो राष्ट्र समृद्ध भयो। हर्क साम्पाङको आलोचना गर्नेहरूलाई मेरो प्रश्न, कसले हो सुनका बट्टा बोकेको? मार्क्सवादी लेनिनवादी भन्ने अनि तस्करीसँग साँठगाँठ गर्ने, दलाल बिचौलिया र दलाल पुँजीवादको सेवा गरेर समाजवाद आउँछ, जनताको हित हुन्छ। 1,75,000 चाहिँ नागरिक चाहिँ ठगिया छन् सहकारीबाट। अनि एउटा रवि राई हल्लाएर, रवि लामिछाने हल्लाएर हिँडेका छन्। जीवी राईदेखि लिएर विभिन्न सहकारीमा चाहिँ सहकारी मार्फत जनता लुटेर तहसनहस गर्नेहरूको सम्पत्ति जफत गरेर चाहिँ बचतकर्ताहरूको रकम फिर्ता गर्न यो सरकारले किन सकेको छैन, किन गर्दैन? आजसम्म कतिजना चाहिँ पीडित नागरिकहरूले चाहिँ त्यो सहकारीमा चाहिँ ठगी भएको रकम फिर्ता पाएका छन्। त्यसकारण यतातिर लाग्नु पर्यो नि। त्यसकारण पूर्व माननीयज्यूहरू हर्क साम्पाङजीको आलोचना गर्न छोड्नुहोस्। तपाईँहरू के गर्नुहोस् भने सहकारी पीडितहरूको चाहिँ बचत फिर्ता गराउन लाग्नुहोस्। तपाईँहरूको त राज्यका विभिन्न निकायहरूमा एक्सेस छ, पहुँच छ, त्यहाँनिर उहाँहरूलाई ती सहकारी पीडित जनताहरूलाई चाहिँ सहयोग गरिदिनुहोस्, होइन, सहयोग गरिदिनुहोस्। अब यी सार्वजनिक चाहिँ सरकारी जग्गाहरू चाहिँ कसले बेचेर खाएका छन्, विश्वविद्यालयको जग्गा बेचिया छ, अर्को धन्दा गरिया छ, सार्वजनिक गुठीका जग्गाहरू चाहिँ सार्वजनिक सरकारका जग्गाहरू चाहिँ विभिन्न व्यापारीहरूलाई चाहिँ दिएर चाहिँ धन्दा गरिया छ, ती जग्गाहरू खोजेर राज्यको नाममा फिर्ता ल्याउनुहोस्। त्यो गर्न साँठगाँठ हुनेलाई कारवाही गराउनुहोस्। हर्क साम्पाङको आलोचना गर्ने माननीयहरू प्रोफेसरहरूलाई चाहिँ यो काम दिन्छु क्या म, यो काम गरेर देखाए भयो, त्यो राष्ट्रका लागि हुन्छ, त्यो जनताका लागि हुन्छ। अनि तपाईँको समाजवाद पनि त्यसैले ल्याउने आधार बनाउला।
त्यसकारण यो चाहिँ भिजिट भिसा प्रकरणमा चाहिँ ठगिएका नागरिकहरूलाई न्याय दिनुहोस्, कसले ठगेका हुन् होइन। अघि भनिहालेँ एकजना माननीयले उहाँलाई मात्रै कारवाही गर्नुहुन्न, धेरैले खाएका छन् भनेको छ, त धेरैलाई कारवाही गर न। त्यहाँ गृहमन्त्री हुनेको भिजिट भिसामा कमिसन खान मन्त्री हुने हो, एयरपोर्टमा सुन तस्करी गर्न मन चाहिँ हुने हो, सेटिङ गर्ने हो, त्यसका लागि मन्त्री भएको हो। अनि नेपाली काङ्ग्रेसको लोकतन्त्र, एमालेको बहुदलीय जनवाद, माओवादीको 21औं शताब्दीको जनवाद यही हो। सुनका बट्टा, सुन तस्करी होइन, यी विभिन्न ठगहरू, मानव तस्करी, सेटिङ।
मानव तस्कर,
उहाँ परदेशमा मन्त्री भएको छ, जापानमा मान्छे बेच्न जान्छ, समाजवाद ल्याउन हिँडे मान्छे। यस्ताको चाहिँ आलोचना नगर्ने। अनि हर्क साम्पाङलाई आलोचना गर्नेले यी काण्डहरू चाहिँ जनताले सिधा बुझ्ने गरी आम सर्वसाधारण गाउँ कुना कन्दरामा बसेका नागरिकले पनि यी भ्रष्टहरूलाई, यसमा लागेका ठगहरूलाई कारवाही गरे है हाम्रा पार्टीले, हाम्रा नेताहरूले भनेर आवाज दिलाउनुहोस्। त्यो चाहिँ राम्रो कुरा हो। हर्कजीको आलोचना गरेर आफैलाई होचो फुच्चे होइन, हर्क साम्पाङको विवेक छैन भन्नेहरूको त उनीहरूको चाहिँ विवेक रहन्छ नि त। राम्रो गरेको आलोचना गर्ने भने के विदेशै जानु, हर्क साम्पाङले पनि देश छोडोस्, उहाँहरूको त अपेक्षा त त्यस्तो भयो त होइन। भनेपछि हर्क साम्पाङको आलोचना गर्नेले चाहिँ यी कुरा सिक्ने, भ्रष्टाचार विरुद्ध लागेर देखाउने, भ्रष्टाचारीलाई कारवाही गर्न प्रयत्न गर्ने। हर्क साम्पाङले भ्रष्टाचार गर्दै गर्दैन, हर्क साम्पाङले बिचौलिया पाल्दै पाल्दैन, हर्क साम्पाङले ठगी गर्दै गर्दैन।
हो,
त्यसकारण हर्क साम्पाङको ड्युटी गर्नु पर्दैन क्या। हर्क साम्पाङले बरु अरूको ड्युटी गर्छन्, हर्क साम्पाङको ड्युटी कसैले गर्नु पर्दैन। हर्क साम्पाङको ड्युटी जनताले गर्छ।
पक्कै पनि
धरानको मेयर होइन्जेल धरानका जनताले गर्छन्। भोलि अब त्यहाँभन्दा माथिल्लो राष्ट्रिय नेता हुनुभयो भने तपाईँ हामी पनि समग्र क्षेत्रबाट हर्क साम्पाङको ड्युटी गरौँला। अहिले अरूले आलोचना नगर्नु, आफ्ना ठाउँमा आफ्ना आफ्ना गाउँपालिकाका मेयरलाई बेसार फ्याक्ट्री खोल, होइन सुठो बनाउने क्या, अदुवा उत्पादन गरेर अदुवाको सुठो बनाउने फ्याक्ट्री खोल, साबुन बनाऊ।
काम गर्नु। साबुन
धरानमा बनाएको साबुनले यहाँ काठमाडौँमा पुग्दैन नि त।
हो हो
ए बालेन शाहले पनि साबुन फ्याक्ट्री खोले हुन्छ नि त, काठमाडौँमा त झन् धेरै छ नि त।
हो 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 हो
अनि उही स्ट्यान्ड गरेर स्ट्याटस लेखेर मात्रै हुँदैन नि त होइन।
हो।
त्यसकारण काम गर्नु पर्यो। जनताले देख्छन् कि भनेर लुकेर हिँड्ने नयाँ शक्ति अरे यस्तो पनि हुन्छ। त्यसो हुँदाखेरि हर्क साम्पाङजीको आलोचना गर्नु बेकार छ मेरो बुझाइबाट, मेरो चेतनाबाट, मेरो नजरबाट।
हस्, thank you sir यहाँलाई।
हस् हस्, धन्यवाद।